नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आग्रह। बाह्य लगानीको स्रोत अप्ठ्यारो अवस्थामा रहेको र यही बेला प्रवासीको ज्ञान र पुँजी सरकारलाई चाहिएको भनाई। बजेटबाट 27वटा नयाँ कानुन ऐन ल्याएर लगानी मैत्री वातावरण बनाउन सरकारले काम गरिरहेको भन्दै सम्मानजनक रोजगारी सृजना गर्ने प्रतिबद्धता। कंग्रेसको सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमलमा पर्नुपर्ने अवस्था नरहेको नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माको स्पष्टोक्ति। सभापति गगन थापा नै रहेको कुरा स्पष्ट पारेको स्मरण गर्न संस्थापन इतर समूहलाई सुझाव। आधिकारिक निर्णय लिने वा कार्ड देखाउने अधिकार केवल निर्वाचन आयोग र सर्वोच्च अदालतलाई मात्रै हुने तर्क। नेपाली कंग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलामा विभिन्न प्रतिवेदनहरू पेश। पुस्तान्तरणका नाममा आन्दोलनका हरेक चरणमा योगदान गर्नेहरूलाई विधि विपरीत अपमानित गर्ने कार्य भएको तथा 15औं महाधिवेशनका लागि निर्धारित समयभित्र क्रियाशील सदस्यता नवीकरण गरिसकेका सदस्यहरूलाई पनि अद्यावधिक गर्न दबाब दिनु अनुचित रहेको उल्लेख। प्रतिवेदनमाथि छलफल भई आइतबार आवश्यक निर्णयसहित पारित हुने। कंग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउने प्रक्रियामा पनि त्रुटि रहेको ठहर। खाना पकाउने एलपी ग्यासको अभाव हुन नदिन भन्दै नेपाल आयल निगमले उपत्यकाका 5 स्थानबाट ग्यास बिक्री वितरण गर्यो। खुल्ला स्थानमा ग्यास बिक्री वितरण भएसँगै उपभोक्ताहरू खाली सिलिन्डर बोकेर ग्यास लिन पुगे। आगामी दिनमा निरन्तर रूपमा सहज बिक्री वितरणको व्यवस्था गर्ने निगमको दावी। अन्तर्राष्ट्रिय समाचारमा इन्डोनेसियाको पूर्वी क्षेत्रमा गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु। फ्लोरेस टापुमा गएको भूकम्पमा फँसेकाहरूको उद्धार जारी। सुनामीको चेतावनी जारी गरियो। भारतले आफ्नो 80औं स्वतन्त्रता दिवस मनायो। आफ्नो 12 वर्षको कार्यकालमा धेरै उपलब्धिहरू हासिल भएको प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। र खेल समाचारमा नेपाल भलिबल लिग NBL आगामी भदौ 19 देखि 27 गतेसम्म आयोजना हुने। राष्ट्रिय खेलकुद परिषद राकिपाको बहुउद्देश्यीय कवढलमा हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने। सरोकार प्राईम न्युज अब विस्तारमा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न आग्रह गर्नुभएको छ। चीनको ग्वाङझाउ सहरमा शनिबारबाट सुरु भएको गैर आवासीय नेपाली संघ NRNA को 11औं एसिया पेसिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत शुभकामना दिनुहुँदै उहाँले सरकारले लगानीको माहौल बनाउने, देशमा नै रोजगारीको वातावरण सृजना गर्ने, एआई र सूचना प्रविधिको क्षेत्रमा काम गर्न प्रोत्साहन गर्ने गरी नीतिगत रणनीतिहरू कार्यान्वयन गरिरहेको भन्दै नेपालमा ढुक्क भएर लगानी गर्न प्रवासी नेपालीहरूलाई आग्रह गर्नुभएको हो। उहाँले सरकारले नतिजा देखिने गरी तीव्र गतिमा काम गरिरहेको बताउनुभयो। बजेटबाट 27वटा नयाँ कानुनी ऐन ल्याएर लगानी मैत्री वातावरण बनाउन सरकारले काम गरिरहेको उहाँले बताउनुभयो। अर्थमन्त्री वाग्लेले सम्मानजनक रोजगारी सृजना गर्न सरकारले विशेष ध्यान दिएको पनि बताउनुभयो। बजेट मार्फत आर्थिक राजकाजको जहाज मोडेको र पहिलो वर्ष सुधारको सुरुवात मात्रै गरेको उहाँले उल्लेख गर्नुभयो।
लामो समयदेखि सुधार गर्न नसकिएका इकोनोमिक र क्षेत्रगत सेक्टोरल रिफर्महरूमा चाहिँ व्यापक काम गर्ने। यसपालिको बजेट मैले जेठ 15मा अनाउन्स गरेँ। 27वटा ऐन त नयाँ लिएर आएर होइन, पब्लिक एन्टरप्राइजेसहरूको रिफर्म, इन्फ्रास्ट्रक्चरमा प्राइभेट फाइनेन्सिङ लगायतका एआई जस्ता नयाँ नयाँ टेक्नोलोजीमा हाम्रा युवा पुस्तालाई आकर्षित गर्न, प्रोत्साहित गर्नको लागि एकदमै नयाँ डिपार्चरका कार्यक्रमहरू हामीले ल्याएका छौँ। सरकारको आम्दानी बढाउनको लागि मेजर ट्याक्स रिफर्म्सहरू छन् र जोहो गरिएको रिसोर्सलाई पनि त्यसको समुचित उपयोग होस् भनेर एक्सपेन्डिचर प्याटर्नहरूलाई पनि रासनलाइज गर्न खोजिएको छ। त्यसैले यो समग्रमा अहिले मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो आर्थिक जहाज मोड्ने र गन्तव्य नै नयाँ तय गर्ने हिसाबले यसपालिको बजेट फाउन्डेसनल लगानीको रूपमा ल्याइएको छ। दोस्रो र तेस्रो वर्ष हामी यो सुधारको एजेन्डालाई थप गति दिनेछौँ र चौथो र पाँचौँ वर्ष यी रिफर्महरूबाट आएका रिजल्टहरूलाई चाहिँ लाभांशका रूपमा नेपाली जनतालाई बाँड्ने, वितरण गर्ने हाम्रो चाहिँ 5 वर्षे रोड म्यापबाट काम गरिरहेका छौँ। यो सबै कुराको लागि आन्तरिक स्रोत असाध्यै महत्त्वपूर्ण छ। हाम्रो वैदेशिक अनुदान र ऋण, सहुलियतपूर्ण ऋणहरूको पनि समुचित उपयोग गर्नुपर्नेछ, जोहो गर्नुपर्नेछ। यद्यपि यसमा धेरै चुनौतीहरू थपिँदै गएका छन् र यही मेसोमा हाम्रा विकासका आकांक्षाहरू, लक्ष्यहरू पूर्ति गर्नको लागि प्रवासको सहभागिता र प्रवासी पुँजी र लगानीको लागि हामीले विशेष पहल गरेका छौँ। यो कुरा हाम्रो निर्वाचन ताकाको बाचापत्रमा पनि उल्लेख गरेका थियौँ। सरकारले सफ्ट पावरको शीर्षक अन्तर्गत डायस्पोरिक इन्भेस्टमेन्टलाई पनि असाध्यै प्रश्रय दिएको छ बजेटमा, नीति तथा कार्यक्रममा र अहिले अर्थ मन्त्रालयका विभिन्न पहलहरूमा पनि यसलाई उल्लेख गरेका छौँ।
प्रवासको पुँजी र लगानी परिचालनको विषयमा पार्टीको घोषणापत्रमा पनि उल्लेख भएको र सरकारले पनि विशेष पहल गरेको उहाँले बताउनुभयो। सरकारले रुग्ण उद्योगहरूलाई पनि ब्युताउँदै गरेको र यसलाई पुनः ताजगी गरेर सञ्चालन गर्नका लागि राम्रो सिप र ज्ञान भएकालाई दिने भन्दै त्यसमा पनि प्रवासले सहभागिता जनाउन सक्ने अर्थमन्त्रीले बताउनुभयो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमलमा पर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा दोस्रो झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगितामा सहभागी हुन पुग्नुभएका उपसभापति शर्माले विधिपूर्वक सम्पन्न भएको पार्टीको विशेष महाधिवेशनलाई निर्वाचन आयोग र अदालतले समेत सही भनेको अवस्थामा सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमल पर्नु नपर्ने बताउनु भएको हो। उहाँले सर्वोच्च अदालतले गरेको फैसला सबैले स्वीकार्नु पर्ने र अदालतले पार्टीको केन्द्रीय समितिलाई बदर नगरेको तथा सभापति गगन थापा नै रहेको कुरा स्पष्ट पारेको स्मरण गर्न संस्थापन इतर समूहलाई सुझाव दिनुभयो।
फुटबलकै कुरा गर्दै गर्दा म त्यहाँ रहनुभएका नेताहरूलाई पनि के भन्छु भने जसरी खेलमा एउटा विधि हुन्छ नि, बस नेपाली काङ्ग्रेस पार्टीको एउटा विधि बमोजिम नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन सकिसकेपछि त्यो विधिलाई पालना गरेर हामी सबै जाउँ। त्यसमा फरक मत राख्दै गर्दाखेरि सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गरिसकेको छ। अदालतले फैसला गरिसके बमोजिम एउटा जे निर्णय आएको छ सबैलाई मानेर जाने हो। अदालतले नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बदर गरेको छैन, सभापति गगन थापा होइन भनेर उल्ट्याएको अवस्था बिल्कुलै होइन। त्यसैले नेपाली काङ्ग्रेसको सभापति को हो भनिरहँदै गर्दाखेरि उहाँहरू अल्मलिनु पर्ने, केन्द्रीय समिति को हो भन्दा अल्मलिनु पर्ने अवस्था छैन। त्यसैले आवेगमा आएर होइन अब यता नेमप्लेट राख्ने उता राख्ने, उहाँ पनि नै सभापति हो, उहाँ पनि नै कार्य समिति नै हो, उहाँ नै पदाधिकारी हो भन्ने कुरा भनेको चाहिँ खेलको नियम विधिभन्दा त्यो बाहिरको कुरा हुन्छ। हामी आग्रह गर्छौँ कि विधिभित्र जसरी खेल चल्छ त्यसरी नै विधिभित्र राजनीति चल्नुपर्छ।
त्यो त लोकतन्त्र प्रजातन्त्रका लागि लडेको नेपाली कङ्ग्रेस आज कसैले राणाले राजाले कसैले हल्लाउन नसकेको नेपाली कङ्ग्रेस, फुटाउन नसकेको नेपाली कङ्ग्रेस गगन र विश्वको पालामा चाहिँ फुट्नुपर्ने स्थिति आयो भने के मान्छेहरू कहाँ चुक्नु भयो तपाईँहरू?
हस्, धन्यवाद। अब फुटसलकै कुरामा बिल्कुलै होइन, बिल्कुलै होइन। विधि जसरी विधिको लाई मानेर जस्तो रेफ्रीले पहेँलो कार्ड देखाउने हो नि, बाहिरबाट दर्शकले पहेँलो कार्ड देखाउनु पाइन्छ र? पाइँदैन नि। त्यस्तै हो राजनीतिमा पनि के हो भने निर्वाचन आयोग हुन्छ, सम्मानित सर्वोच्च अदालत हुन्छ, उसले देखाएको पहेँलो कार्ड या उसले देखाएको रेड कार्डलाई हामीले मान्नुपर्ने हुन्छ। त्यो मानेर जाने चाहिँ नेपाली काङ्ग्रेस पार्टी जस्तो दलमा रहेको कुनै पनि सदस्यले लामो राजनीति गरेकाले पनि, भर्खर राजनीतिमा प्रवेश गरेकाले पनि विधिलाई मान्नुपर्छ। त्यो विधिलाई चाहिँ रेड कार्ड या पहेँलो कार्ड देखाउने काम अधिकार चाहिँ कसलाई छ? निर्वाचन आयोग या अदालतलाई मात्रै छ। हस्, धन्यवाद।
पार्टी फुट्ने आशंकालाई अस्वीकार गर्दै उपसभापति शर्माले पार्टीमा विधिको सर्वोच्चता रहने प्रश्न पार्नुभयो। उहाँले खेलमा दर्शकले नभई रेफ्रीले मात्र पहेँलो वा रातो कार्ड देखाउन पाए जस्तै राजनीतिमा पनि आधिकारिक निर्णय लिने वा कार्ड देखाउने अधिकार केवल निर्वाचन आयोग र सर्वोच्च अदालतलाई मात्रै हुने तर्क गर्नुभयो। नेपाली कंग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलामा विभिन्न प्रतिवेदनहरू पेश भएका छन्। काठमाडौँको सुकेधारा स्थित एक पार्टी प्यालेसमा जारी राष्ट्रिय भेला अन्तर्गतको बन्द सत्रमा विधान संशोधन लगायतका विभिन्न प्रस्ताव छलफलका लागि पेश गरिएको हो। बैठकमा कंग्रेसका नेता विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। उहाँको प्रतिवेदनमा पुस्तान्तरणका नाममा आन्दोलनका हरेक चरणमा योगदान गर्नेहरूलाई विधि विपरीत अपमानित गर्ने कार्य भएको उल्लेख गरिएको छ। साथै 15औं महाधिवेशनका लागि निर्धारित समयभित्रमा नै क्रियाशील सदस्यता नवीकरण गरिसकेका सदस्यहरूलाई पनि अद्यावधिक गर्न दबाब दिनु अनुचित रहेको उहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। त्यस्तै कंग्रेसका नेता रमेश लेखकले विधान संशोधनका लागि अवधारणा पत्र पेश गर्दै सामान्यतया एक व्यक्ति एकपटकमा एक पदमा मात्रै जिम्मेवारीमा रहन सक्ने गरी आवश्यक व्यवस्था गर्ने उल्लेख छ। केन्द्रीय महाधिवेशनको समयावधि समाप्त हुनुभन्दा कम्तीमा 6 महिनाभन्दा कम अवधि बाँकी रहेको अवस्थामा राष्ट्रिय निर्वाचन हुनुभन्दा कम्तीमा 6 महिना वा सो भन्दा कम अवधि बाँकी रहेको अवस्थामा तथा पार्टीको केन्द्रीय महाधिवेशनको कार्यतालिका प्रकाशित गर्ने निर्णय गरिसकेको अवस्थामा विशेष महाधिवेशन गरिने छैन भन्ने व्यवस्था गर्ने समेत उहाँको प्रस्ताव छ। साथै बैठकमा कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले नेपाली कंग्रेसको आर्थिक, सामाजिक, नीतिको कार्यदिशा र एनपी साउदले समसामयिक प्रस्ताव प्रस्तुत गर्नुभएको छ। बन्द सत्रमा प्रस्तुत भएका प्रतिवेदनमाथि छलफल भई आइतबार आवश्यक निर्णयसहित पारित हुने कंग्रेसका नेता मोहन बस्नेतले जानकारी दिनुभयो।
राजनीतिक, आर्थिक, समसामयिक यो चाहिँ विधानको सम्बन्धी प्रस्तावहरू आज चाहिँ सम्बन्धित नेताहरूले यहाँ आफ्नो प्रस्तावहरू राख्दै हुनुहुन्छ। यो प्रस्ताव राख्ने काम सकिएपछि यहाँ विभिन्न जिल्लाबाट आउनुभएका, 17 जिल्ला आउनुभएका नेता साथीहरूले आफ्नो त्यो संशोधन गर्नुपर्ने भए, परिमार्जन गर्नु पर्यो, थप्नुपर्ने भए, घटाउनु पर्ने भए त्यो प्रस्तावमाथि छलफल हुन्छ र यो छलफल आजदेखि भोलि बिहानसम्म हुन्छ र भोलि बेलुका चाहिँ यो परिमार्जित गरेर संशोधन गरेर यी प्रस्तावहरू पास हुन्छन्। यही हो हाम्रो अहिलेको कार्य। महाधिवेशनको कुरा भन्दा पनि हाम्रो यो चाहिँ अहिले हाम्रो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको र हिजो जुन गगन थापाजीलाई जुन तरिकाले निर्वाचन आयोगले उहाँहरूलाई समर्थन जनायो वा उहाँको नाउँमा रूप चिन्ह दियो, त्यसलाई सर्वोच्चले पनि त्यतिखेर जुन एउटा निर्णय सुनायो, अहिले सम्माननीय यो चाहिँ के भन्छ, सम्माननीय सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यूको समेतको इजलासले अहिले चाहिँ निष्ठा दिएको अवस्था छ र पुराना निर्णयहरूमा त्रुटि छ भन्ने खालको साङ्केतिक भाषाहरू हुने गरी अब पुरै हेर्ने भनेर पुनरावलोकन भइरहेको अवस्था समेत भइसकेको हुनाले हामी अब चाहिँ भोलिको प्रस्ताव, यो सबै प्रस्तावहरू पारित गरेर त्यसपछि आएर नेतृत्व पङ्क्तिहरू बसेर त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ भोलि छलफल हुन्छ। अनि बौडी हौसेको होइन, हामीले पहिल्यै पाउनु पर्ने चिज ढिला भयो, ढिला भए पनि पायौँ भन्ने चाहिँ यो नर्मल प्रक्रियाबाट आउने कुरा हो, आएको छ, यो सकारात्मक छ। के होइन, नेपाली काङ्ग्रेसको विधान र देशको संविधान र विगतका चाहिँ परम्पराको विपरीत यो निर्णय भएको थियो। त्यो हुँदाखेरि पनि हामीले सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हामी मान्छौँ, तर हाम्रो यो ठाउँमा रिजर्भेसन छ भनेर भनेको हो र अहिले पनि सर्वोच्च अदालतले दिने निर्णयलाई हामीले नमान्ने भन्ने कुरा छैन। त्यसकारणले हामी त्यही ढङ्गबाट चाहिँ अगाडि बढ्छौँ र हामीलाई विश्वास छ कि नेपाली काङ्ग्रेसको विधान पनि हेरिएन, नेपाली काङ्ग्रेसको विधान हेरेर काङ्ग्रेसको विधानमा के लेखिएको छ, विशेष महाधिवेशन कसरी हुन सक्छ, केन्द्रीय कार्य समितिको निर्णय बेगर महामन्त्रीहरू मात्रै होइन, सभापतिले प्रस्ताव गरे पनि त्यो पास हुँदैन, केन्द्रीय कार्य समितिले पास गर्नुपर्छ। तर महामन्त्रीहरूले एक्लो ढङ्गबाट चाहिँ लिएर हिँड्नुभयो, लिएर हिँडेको मात्रै होइन, अब उहाँहरूले चाहिँ यति सय र उति सय हाम्रो सङ्ख्या छ भनेर गफ लाउनु भयो, एकजनाको पनि त्यो चाहिँ सिग्नेचर शनाखत गरेका छैन। र त्यति मात्रै होइन, उहाँहरूको भोट हालेर चुनावै भएको छैन, भोट हाल्ने दिन त उहाँहरूको 30% मान्छे पनि बाँकी थिएन, त्यतिकै हारा सिसु गरेर नाम टाँसेर हिँडेको। त्यस्तो महाधिवेशन चाहिँ नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेस विधानले त्यस्तो महाधिवेशन परिकल्पना गरेको छैन।
उहाँले कंग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउने प्रक्रियामा त्रुटि रहेको बताउनुभयो। विधान अनुसार केन्द्रीय कार्य समितिको निर्णय बिना सभापति वा महामन्त्रीहरूले मात्र चाहेर विशेष महाधिवेशन बोलाउन प्रस्ताव गर्न नसकिने उहाँको तर्क छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न आग्रह गर्नुभएको छ। चीनको ग्वाङझाउ सहरमा शनिबारबाट सुरु भएको गैर आवासीय नेपाली संघ NRNA को 11औं एसिया पेसिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत शुभकामना दिनुहुँदै उहाँले सरकारले लगानीको माहौल बनाउने, देशमा नै रोजगारीको वातावरण सृजना गर्ने, एआई र सूचना प्रविधिको क्षेत्रमा काम गर्न प्रोत्साहन गर्ने गरी नीतिगत रणनीतिहरू कार्यान्वयन गरिरहेको भन्दै नेपालमा ढुक्क भएर लगानी गर्न प्रवासी नेपालीहरूलाई आग्रह गर्नुभएको हो। उहाँले सरकारले नतिजा देखिने गरी तीव्र गतिमा काम गरिरहेको बताउनुभयो। बजेटबाट 27वटा नयाँ कानुनी ऐन ल्याएर लगानी मैत्री वातावरण बनाउन सरकारले काम गरिरहेको उहाँले बताउनुभयो। अर्थमन्त्री वाग्लेले सम्मानजनक रोजगारी सृजना गर्न सरकारले विशेष ध्यान दिएको पनि बताउनुभयो। बजेट मार्फत आर्थिक राजकाजको जहाज मोडेको र पहिलो वर्ष सुधारको सुरुवात मात्रै गरेको उहाँले उल्लेख गर्नुभयो।
लामो समयदेखि सुधार गर्न नसकिएका इकोनोमिक र क्षेत्रगत सेक्टोरल रिफर्महरूमा चाहिँ व्यापक काम गर्ने। यसपालिको बजेट मैले जेठ 15मा अनाउन्स गरेँ। 27वटा ऐन त नयाँ लिएर आएर हैन, पब्लिक एन्टरप्राइजेसहरूको रिफर्म, इन्फ्रास्ट्रक्चरमा प्राइभेट फाइनेन्सिङ लगायतका एआई जस्ता नयाँ नयाँ टेक्नोलोजीमा हाम्रा युवा पुस्तालाई आकर्षित गर्न, प्रोत्साहित गर्नको लागि एकदमै नयाँ डिपार्चरका कार्यक्रमहरू हामीले ल्याएका छौँ। सरकारको आम्दानी बढाउनको लागि मेजर ट्याक्स रिफर्म्सहरू छन् र जोहो गरिएको रिसोर्सलाई पनि त्यसको समुचित उपयोग होस् भनेर एक्सपेन्डिचर प्याटर्नहरूलाई पनि रासनलाइज गर्न खोजिएको छ। त्यसैले यो समग्रमा अहिले मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो आर्थिक जहाज मोड्ने र गन्तव्य नै नयाँ तय गर्ने हिसाबले यसपालिको बजेट फाउन्डेसनल लगानीको रूपमा ल्याइएको छ। दोस्रो र तेस्रो वर्ष हामी यो सुधारको एजेन्डालाई थप गति दिनेछौँ र चौथो र पाँचौँ वर्ष यी रिफर्महरूबाट आएका रिजल्टहरूलाई चाहिँ लाभांशका रूपमा नेपाली जनतालाई बाँड्ने, वितरण गर्ने हाम्रो चाहिँ 5 वर्षे रोड म्यापबाट काम गरिरहेका छौँ। यो सबै कुराको लागि आन्तरिक स्रोत असाध्यै महत्त्वपूर्ण छ। हाम्रो वैदेशिक अनुदान र ऋण, सहुलियतपूर्ण ऋणहरूको पनि समुचित उपयोग गर्नुपर्नेछ, जोहो गर्नुपर्नेछ। यद्यपि यसमा धेरै चुनौतीहरू थपिँदै गएका छन् र यही मेसोमा हाम्रा विकासका आकांक्षाहरू, लक्ष्यहरू पूर्ति गर्नको लागि प्रवासको सहभागिता र प्रवासी पुँजी र लगानीको लागि हामीले विशेष पहल गरेका छौँ। यो कुरा हाम्रो निर्वाचन ताकाको बाचापत्रमा पनि उल्लेख गरेका थियौँ। सरकारले सफ्ट पावरको शीर्षक अन्तर्गत डायस्पोरिक इन्भेस्टमेन्टलाई पनि असाध्यै प्रश्रय दिएको छ। बजेटमा, नीति तथा कार्यक्रममा र अहिले अर्थ मन्त्रालयका विभिन्न पहलहरूमा पनि यसलाई उल्लेख गरेका छौँ।
प्रवासको पुँजी र लगानी परिचालनको विषयमा पार्टीको घोषणापत्रमा पनि उल्लेख भएको र सरकारले पनि विशेष पहल गरेको उहाँले बताउनुभयो। सरकारले रुग्ण उद्योगहरूलाई पनि ब्युताउँदै गरेको र यसलाई पुनः ताजगी गरेर सञ्चालन गर्नका लागि राम्रो सिप र ज्ञान भएकालाई दिने भन्दै त्यसमा पनि प्रवासले सहभागिता जनाउन सक्ने अर्थमन्त्रीले बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आफू पार्टी विभाजनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। शनिबार संस्थापन इतर राष्ट्रिय भेलाका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै नेता कोइरालाले भेला नयाँ पार्टी खोल्नका लागि नगरेको भन्दै समय समयमा पार्टी र विचारलाई परिमार्जित गर्दै लैजान यस्ता भेलाहरू आवश्यक हुने समेत उल्लेख गर्नुभयो। आफू नयाँ पार्टी खोल्ने पक्षमा नरहेको र अदालतबाट विपक्षमा निर्णय आइहाले पनि सबै मिलेर छलफल गरी अगाडिको नीति तय गरिने उहाँको भनाइ छ। उहाँले पार्टीको आगामी महाधिवेशन शेरबहादुर देउवाकै नेतृत्वमा हुने दावी गर्नुभयो। यदि परिस्थिति सोचे अनुरूप नभएमा थप छलफल गरेर आवश्यक निर्णय लिइने उहाँले बताउनुभयो। त्यस्तै नेता कोइरालाले बहुमत भए तापनि सरकारले कुनै ठोस नयाँ वा उल्लेखनीय काम गर्न नसकेको टिप्पणी गर्दै वर्तमान सरकारलाई सामान्य कामचलाउ सरकारको संज्ञा दिनुभयो।
नयाँ पार्टी खोल्नको लागि होइन, हामीले समय समयमा परिमार्जित गर्दै जानुपर्छ। यस्तै भेलाले परिमार्जित गर्दै जान्छ। मलाई लाग्छ विपक्षमा आउन सक्ने सम्भावना कम छ। आयो भने त्यसपछि सोचौँला कि अनि त्यसपछि अरू सबैको छलफल गरेर एउटा निर्णय गर्छौँ। तर अर्को पार्टी खोल्न चाहिँ नि म त्यसको पक्षमा छुइनँ, त्यो पक्षमा बिल्कुलै छैन।
महाधिवेशन चाहिँ कसको नेतृत्वमा हुन्छ?
शेरबहादुरजीको
त्यो भएन भने सम्भव
भएन भने फेरि मैले अघि भनिहालेँ, छलफल गरेर एउटा नीति हामी निर्णय गर्छौँ। यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
यो 5 वर्ष टिक्ला, यो बिचमा मध्यावधि जाने सम्भावना पनि रहन्छ,
सम्भावना त किन रहँदैन, भइहाल्छ नि।
राजनीतिक सम्भावना।
उहाँले वर्तमान सरकार 5 वर्ष टिक्ने वा बीचमा नै मध्यावधि चुनावमा जाने सम्भावनालाई राजनीतिमा नकार्न नसकिने धारणा राख्नुभयो। नेपाली कंग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलामा विभिन्न प्रतिवेदनहरू पेश भएका छन्। काठमाडौँको सुकेधारा स्थित एक पार्टी प्यालेसमा जारी राष्ट्रिय भेला अन्तर्गतको बन्द सत्रमा विधान संशोधन लगायतका विभिन्न प्रस्ताव छलफलका लागि पेश गरिएको हो। बैठकमा कंग्रेसका नेता विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। उहाँको प्रतिवेदनमा पुस्तान्तरणका नाममा आन्दोलनका हरेक चरणमा योगदान गर्नेहरूलाई विधि विपरीत अपमानित गर्ने कार्य भएको उल्लेख गरिएको छ। साथै 15औं महाधिवेशनका लागि निर्धारित समयभित्रमा नै क्रियाशील सदस्यता नवीकरण गरिसकेका सदस्यहरूलाई पनि अद्यावधिक गर्न दबाब दिनु अनुचित रहेको उहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। त्यस्तै कंग्रेसका नेता रमेश लेखकले विधान संशोधनका लागि अवधारणा पत्र पेश गर्दै सामान्यतया एक व्यक्ति एकपटकमा एक पदमा मात्रै जिम्मेवारीमा रहन सक्ने गरी आवश्यक व्यवस्था गर्ने उल्लेख छ। केन्द्रीय महाधिवेशनको समयावधि समाप्त हुनुभन्दा कम्तीमा 6 महिनाभन्दा कम अवधि बाँकी रहेको अवस्थामा राष्ट्रिय निर्वाचन हुनुभन्दा कम्तीमा 6 महिना वा सो भन्दा कम अवधि बाँकी रहेको अवस्थामा तथा पार्टीको केन्द्रीय महाधिवेशनको कार्यतालिका प्रकाशित गर्ने निर्णय गरिसकेको अवस्थामा विशेष महाधिवेशन गरिने छैन भन्ने व्यवस्था गर्ने समेत उहाँको प्रस्ताव छ। साथै बैठकमा कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले नेपाली कंग्रेसको आर्थिक सामाजिक नीतिको कार्यदिशा र एनपी साउदले समसामयिक प्रस्ताव प्रस्तुत गर्नुभएको छ। बन्द सत्रमा प्रस्तुत भएका प्रतिवेदनमाथि छलफल भई आइतबार आवश्यक निर्णयसहित पारित हुने कंग्रेसका नेता मोहन बस्नेतले जानकारी दिनुभयो।
राजनीतिक, आर्थिक, समसामयिक यो चाहिँ विधानको सम्बन्धी प्रस्तावहरू आज चाहिँ सम्बन्धित नेताहरूले यहाँ आफ्नो प्रस्तावहरू राख्दै हुनुहुन्छ। यो प्रस्ताव राख्ने काम सकिएपछि यहाँ विभिन्न जिल्लाबाट आउनुभएका, 17 जिल्ला आउनुभएका नेता साथीहरूले आफ्नो त्यो संशोधन गर्नुपर्ने भए, परिमार्जन गर्नु पर्यो, थप्नु पर्ने भए, घटाउनु पर्ने भए त्यो प्रस्तावमाथि छलफल हुन्छ र यो छलफल आजदेखि भोलि बिहानसम्म हुन्छ र भोलि बेलुका चाहिँ यो परिमार्जित गरेर संशोधन गरेर यी प्रस्तावहरू पास हुन्छन्। यही हो हाम्रो अहिलेको कार्य। महाधिवेशनको कुरा भन्दा पनि हाम्रो यो चाहिँ अहिले हाम्रो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको र हिजो जुन गगन थापाजीलाई जुन तरिकाले निर्वाचन आयोगले उहाँहरूलाई समर्थन जनायो वा उहाँको नाउँमा रूप चिन्ह दियो, त्यसलाई सर्वोच्चले पनि त्यतिखेर जुन एउटा निर्णय सुनायो, अहिले सम्माननीय यो चाहिँ के भन्छ, सम्माननीय सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यूको समेतको इजलासले अहिले चाहिँ निष्ठा दिएको अवस्था छ र पुराना निर्णयहरूमा त्रुटि छ भन्ने खालको साङ्केतिक भाषाहरू हुने गरी अब पुरै हेर्ने भनेर पुनरावलोकन भइरहेको अवस्था समेत भइसकेको हुनाले हामी अब चाहिँ भोलिको प्रस्ताव, यो सबै प्रस्तावहरू पारित गरेर त्यसपछि आएर नेतृत्व पङ्क्तिहरू बसेर त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ भोलि छलफल हुन्छ। अनि बौडी हौसेको होइन, हामीले पहिल्यै पाउनु पर्ने चिज ढिला भयो, ढिला भए पनि पायौँ भन्ने चाहिँ यो नर्मल प्रक्रियाबाट आउने कुरा हो, आएको छ। यो सकारात्मक छ। के होइन, नेपाली काङ्ग्रेसको विधान र देशको संविधान र विगतका चाहिँ परम्पराको विपरीत यो निर्णय भएको थियो। त्यो हुँदाखेरि पनि हामीले सामान्य सर्वोच्च अदालतको निर्णयलाई हामी मान्छौँ, तर हाम्रो यो ठाउँमा रिजर्भेसन छ भनेर भनेको हो र अहिले पनि सर्वोच्च अदालतले दिने निर्णयलाई हामीले नमान्ने भन्ने कुरा छैन। त्यसकारणले हामी त्यही ढङ्गबाट चाहिँ अगाडि बढ्छौँ र हामीलाई विश्वास छ कि नेपाली काङ्ग्रेसको विधान पनि हेरिएन, नेपाली काङ्ग्रेसको विधान हेरेर काङ्ग्रेसको विधानमा के लेखिएको छ, विशेष महाधिवेशन कसरी हुन सक्छ, केन्द्रीय कार्य समितिको निर्णय बेगर महामन्त्रीहरू मात्रै होइन, सभापतिले प्रस्ताव गरे पनि त्यो पास हुँदैन, केन्द्रीय कार्य समितिले पास गर्नुपर्छ। तर महामन्त्रीहरूले एक्लो ढङ्गबाट चाहिँ लिएर हिँड्नुभयो, लिएर हिँडेको मात्रै होइन, अब उहाँहरूले चाहिँ यति सय र उति सय हाम्रो सङ्ख्या छ भनेर गफ लाउनु भयो, एकजनाको पनि त्यो चाहिँ सिग्नेचर शनाखत गरेका छैन। र त्यति मात्रै होइन, उहाँहरूको भोट हालेर चुनावै भएको छैन। भोट हाल्ने दिन त उहाँहरूको 30% मान्छे पनि बाँकी थिएन, त्यतिकै हारा सिसु गरेर नाम टाँसेर हिँडेको। त्यस्तो महाधिवेशन चाहिँ नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेस विधानले त्यस्तो महाधिवेशन परिकल्पना गरेको छैन।
उहाँले कंग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउने प्रक्रियामा त्रुटि रहेको बताउनुभयो। विधान अनुसार केन्द्रीय कार्य समितिको निर्णय बिना सभापति वा महामन्त्रीहरूले मात्र चाहेर विशेष महाधिवेशन बोलाउन प्रस्ताव गर्न नसकिने उहाँको तर्क छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले एआई र सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ।
महर्षि स्कुलले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले विश्वभर तीव्र रूपमा विस्तार भइरहेको एआई र सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले संसार तीव्र गतिमा परिवर्तन भइरहेको सन्दर्भमा परिवर्तनसँग आफूलाई अनुकूलन गराउने क्षमता बढाउनु पर्ने बताउनुभयो। विशेष गरी 16देखि 27 वर्ष उमेर समूहका युवाहरूमा मानसिक स्वास्थ्य समस्या बढ्दै गएको भन्दै उहाँले यसको समाधानका लागि खुल्ला संवाद, रचनात्मक गतिविधिमा संलग्नता गराउनु पर्ने धारणा राख्नुभयो।
तपाईँहरू एकदमै एस्पायरिङ हुनुहुन्छ होइन, कतिजना अघि भर्खरै सांस्कृतिक कार्यक्रम पर्फर्म गर्ने दुइटै टिमको एकदमै राम्रो पर्फर्मेन्सको लागि पनि हु नोज, मेबी यही स्टेजबाट, यही स्कुलको प्लेटफर्मबाट चाहिँ भविष्यमा संसारमा सबैभन्दा प्रख्यात डान्सरहरू नै यहीँबाट निस्किन्छ कि, you never know होइन। राम्रो सिङ्गरहरू निस्किन्छ कि, राम्रो पोएट निस्किन्छ कि, राम्रो फिल्म डिरेक्टर निस्किन्छ कि, राम्रो कर्मचारी निस्किन्छ कि, राम्रो नेता निस्किन्छ भन्ने कुरा चाहिँ तपाईँहरूमै भर पर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। सो धेरै लामो कुरा केही छैन, वर्ल्ड is changing. तपाईँहरूले आफूले आफूलाई समय अनुकूल बनाउनुहोस्। एआई लगायत सूचना प्रविधिको क्रान्तिले विश्वलाई अर्कैतिर लग्न थालिसकेका छ। तपाईँहरूले चार्ल्स डार्विन थाहा छ है, चार्ल्स डार्विन जसले चाहिँ थ्योरी अफ एभोल्युसनको कुरा गरेको थियो, उसले चाहिँ सुरुमा सर्भाइभल अफ the फिटेस्टको कुरा गरेको थियो क्या, तर त्यो होइन रहेछ। अहिले आउँदाखेरि त्यो थ्योरीलाई चाहिँ के भन्न थाल्यो भन्दाखेरि जसले चाहिँ परिवर्तनसँग आफूले आफूलाई आत्मसात गर्न सक्छ त्यो चाहिँ टिक्दो रहेछ भनेर भनेको छ। सो अहिले जमाना चेन्ज भइरहेछ, अहिले एआई, त्यसपछि आएर सूचना प्रविधिको जमाना। सो तपाईँहरूले चाहिँ त्यसलाई पनि सदुपयोग गर्नु। अनि अर्को एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा पनि म तपाईँहरूलाई भन्छु। यो कुरा चाहिँ म तपाईँहरूलाई किन पनि ध्यान आकर्षण गराउँछु भन्दाखेरि अहिले चाहिँ 16 वर्षदेखि 27 वर्षकोहरूमा चाहिँ एकदम धेरै मेन्टल हेल्थको प्रब्लम देखिएको छ होइन। सो म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भन्दा एकले अर्कालाई चाहिँ त्यो मेन्टल हेल्थमा कसरी हेल्प गर्ने, त्यो मेन्टल हेल्थलाई बरकरार राख्नलाई चाहिँ संवादहरू गर्ने, क्रिएटिभ एक्टिभिटीहरूमा इन्भल्भ हुने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो घर घरको समस्या। म योभन्दा अगाडि युवा तथा खेलकुद मन्त्री हुँदाखेरि पनि हामीले चाहिँ यो मेन्टल हेल्थको लागि एकदम इभेन्टहरू नै पनि ट्राई गरेको थियो, प्रोग्राम्सहरू पनि राखेको थियो। सो स्टे हेल्दी पनि, मेन्टली पनि होइन, त्यो छ। म अन्त्यमा गुरुहरू, टिचरहरू जसले चाहिँ भनौँ न कति विद्यार्थी, अब मैले अघि बुझ्दाखेरि यो शैक्षिक संस्थाको इतिहास 20 वर्षको एउटा गर्विलो इतिहास भइसकेको रहेछ। हाम्रा गुरुहरूले कति विद्यार्थीहरू उत्पादन गरेर अगाडि पठाउनु भयो होला, कोही कहाँ होला, कोही कहाँ होला होइन, कोही कुन क्षेत्रमा अब्बल होनार भएर काम गरेर होला। तर आज पनि हाम्रो सरहरू चाहिँ सरै भएर विद्यार्थीलाई एउटा नैतिक हिसाबले एउटा राष्ट्रको लागि कर्मठ नागरिक उत्पादन गर्नको लागि उहाँहरू तत्पर भइरहेको विषयलाई पनि म ती महान गुरुहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सो अन्त्यमा तपाईँहरूको आजको यो प्रोग्राम एकदमै सफल होस्।
आफू युवा मन्त्री रहँदा पनि युवा केन्द्रित कार्यक्रममा जोड दिएको उहाँको भनाइ छ। नेपाल आयल निगमले उपत्यकाका 5 स्थानबाट ग्यास बिक्री वितरण गरेको छ। खाना पकाउने एलपी ग्यासको अभाव हुन नदिन निगमले यसअघि टेकुबाट मात्रै बिक्री वितरण गर्दै आएकोमा शनिबार उपत्यकाका विभिन्न 5 स्थानबाट बिक्री वितरण गरेको हो। निगमले टेकु कार्यालय, यातायात कार्यालय परिसर चाबेल, वसुन्धरा स्थित राधास्वामी परिसर, राधास्वामी परिसर किर्तिपुर र पुरानो जिल्ला प्रशासन कार्यालय बबरमहलबाट ग्यास बिक्री वितरण गरेको छ। खुल्ला स्थानमा ग्यास बिक्री वितरण भएसँगै उपभोक्ताहरू खाली सिलिन्डर बोकेर ग्यास लिन पुगेका थिए। ग्यास खरिद गर्न चाहने अति आवश्यक भएका व्यक्तिहरूले अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र देखाउनु पर्ने निगमले जनाएको छ। ग्यासको अभाव हुन नदिन आगामी दिनमा निरन्तर रूपमा सहज बिक्री वितरणको व्यवस्था गर्ने समेत निगमले जानकारी दिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आफू पार्टी विभाजनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। शनिबार संस्थापन इतर राष्ट्रिय भेलाका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै नेता कोइरालाले भेला नयाँ पार्टी खोल्नका लागि नगरेको भन्दै समय समयमा पार्टी र विचारलाई परिमार्जित गर्दै लैजान यस्ता भेलाहरू आवश्यक हुने समेत उल्लेख गर्नुभयो। आफू नयाँ पार्टी खोल्ने पक्षमा नरहेको र अदालतबाट विपक्षमा निर्णय आइहाले पनि सबै मिलेर छलफल गरी अगाडिको नीति तय गरिने उहाँको भनाइ छ। उहाँले पार्टीको आगामी महाधिवेशन शेरबहादुर देउवाकै नेतृत्वमा हुने दावी गर्नुभयो। यदि परिस्थिति सोचे अनुरूप नभएमा थप छलफल गरेर आवश्यक निर्णय लिइने उहाँले बताउनुभयो। त्यस्तै नेता कोइरालाले बहुमत भए तापनि सरकारले कुनै ठोस नयाँ वा उल्लेखनीय काम गर्न नसकेको टिप्पणी गर्दै वर्तमान सरकारलाई सामान्य कामचलाउ सरकारको संज्ञा दिनुभयो।
नयाँ पार्टी खोल्नको लागि होइन, हामीले समय समयमा परिमार्जित गर्दै जानुपर्छ। यस्तै बेलाले परिमार्जित गर्दै जान्छ। मलाई लाग्छ विपक्षमा आउन सक्ने सम्भावना कम छ। आयो भने त्यसपछि सोचौँला कि अनि त्यसपछि अरू सबैको छलफल गरेर एउटा निर्णय गर्छौँ। तर अर्को पार्टी खोल्न चाहिँ नि म त्यसको पक्षमा छुइनँ, पक्षमा बिल्कुलै छैन।
महाधिवेशन चाहिँ कसको नेतृत्वमा हुन्छ?
शेरबहादुरजीको
त्यो भएन भने सम्भव
भएन भने फेरि मैले अघि भनिहालेँ, छलफल गरेर एउटा नीति हामी निर्णय गर्छौँ। यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
यो 5 वर्ष टिक्ला, यो बिचमा मध्यावधि जाने सम्भावना पनि रहन्छ,
सम्भावना त किन रहँदैन, भइहाल्छ नि।
राजनीति सम्भावना।
उहाँले वर्तमान सरकार 5 वर्ष टिक्ने वा बीचमा नै मध्यावधि चुनावमा जाने सम्भावनालाई राजनीतिमा नकार्न नसकिने धारणा राख्नुभयो। ललितपुरको ऐतिहासिक, सांस्कृतिक, धार्मिक एवं पर्यावरणीय महत्व बोकेको सप्त पाताल पोखरीको उद्घाटन गरिएको छ। लगनखेल वातावरण संरक्षण समितिसँगको सहकार्यमा ललितपुर महानगरले पुनर्निर्माण गरेको उक्त पोखरीको शनिबार ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जन र उपप्रमुख मञ्जली साके बज्राचार्यले उद्घाटन गर्नुभएको हो। पार्क सहित 13 रोपनी 6 आना 2 पैसा 3 दाम कुल क्षेत्रफलमा 4 करोड 72 लाख रुपियाँको लागतमा सप्त पाताल पोखरीको पुनर्निर्माण गरिएको ललितपुर महानगरले जनाएको छ। सो अवसरमा ललितपुर महानगरका प्रमुख महर्जनले पुनर्निर्माण गरिएको पोखरी ललितपुर महानगरपालिकाका लागि मात्रै नभई सिंगो देशकै लागि उपहार भएको उल्लेख गर्नुभयो। पोखरीमा पानी भरिएसँगै लगनखेल स्थित मछिन्द्र स्कुल नजिकैको ढुङ्गे धारामा पानी झर्न थालेको र यसबाट अन्य ऐतिहासिक धाराहरूमा पनि पानी पुनर्भरण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले ललितपुर महानगरले डाक्टर र औषधि सहितको एम्बुलेन्स सेवा प्राविधिक तयारीका कारण साउन 1 गते सुरु हुन नसके पनि भाद्र 1 गतेदेखि सञ्चालनमा आउने घोषणा गर्नुभयो।
यी र यस्तो काममा चाहिँ हामी लागि परेका छौँ। र यो पोखरी वास्तवमै भन्ने हो भनेदेखि यो चाहिँ ललितपुर महानगर मात्रलाई होइन, यो मुलुकलाई नै एउटा उपहारको रूपमा हामीले आजको मितिबाट समर्पण गर्न पाउँदा अति खुसी भयो है त। यो पोखरीको बारेमा हामी अहिले यति नै कुरामा हामी रोकौँ। तर एउटा कुरा के छ भने पोखरी भर्दा साथै त्यो लगनखेलको मछिन्द्र स्कुलको सँगैको ढुङ्गे धारामा पानी झऱ्यो त, केही नगरे पनि झऱ्यो भनेपछि त अब यो पानी भर्दै जाँदाखेरि पलेस्वार पुखमा पनि पानी भर्यो भने यहाँ चाहिँ तङ्ग हिती, मङ्ग हिती, सौग हितीमा पनि पानी झर्दो होला। बस त्यो पानी चाहिँ झर्छ भन्ने हिसाब किताब राखेर हामी चाहिँ एकदमै बसिराखौँ भन्ने चाहिँ मेरो एउटा कुरा रह्यो। अब मैले अन्य कुरा धेरै गरिनँ। अब मैले दुई तिनवटा कुरा, एउटा चाहिँ शुभ दुई तिनवटा कुरा शुभ समाचार है। नम्बर 1, ललितपुर महानगरपालिकाले चाहिँ अस्ति श्रावणको 1 गतेदेखि डाक्टर सहितको एम्बुलेन्स घर घरमा भनेर हामीले घोषणा गऱ्यौँ, नगरसभाबाट पास गरेको हुनाले। तर अलिकति प्राविधिक व्यवस्थापन गर्न चाहिँ हामी अलिक पछाडि पऱ्यौँ। त्यसले गर्दाखेरि श्रावणको 1 गतेको सट्टा पर्सि भाद्रको 1 गतेबाट हामीले एम्बुलेन्स, डाक्टर, औषधि सहितको व्यवस्थापन गरेर एम्बुलेन्स चाहिँ 1131मा जसले फोन गर्छ त्यसको घरमा चाहिँ हाम्रो एम्बुलेन्स पुग्छ है त। अब कसरी पुग्ला तपाईँले भन्नुहुन्छ, कसरी पुग्ला? किन भन्दाखेरि हाम्रो ललितपुर महानगरपालिकामा 82,000 घर दैलाहरू छन्। त्यो 82,000 घर दैलालाई चाहिँ GPS सिस्टममा कनेक्सन गराइसकेका छौँ।
लिच्छवीकालदेखि अस्तित्वमा रहेको सप्तपाताल पोखरी अतिक्रमणमा परेपछि महानगरले अतिक्रमित संरचना हटाएर पुनर्निर्माण गरेको हो। पुनर्निर्माणका क्रममा अदालतमा मुद्दा परे पनि पोखरीकै नाममा जग्गाको लाल पूर्जा कायम रहने गरी फैसला गरेको थियो।
पर्यटनको राजधानी पोखरामा पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्य सहित पोखरा घर निर्माण गरिएको छ। 40 वर्ष पहिले दाताबाट पोखरा नगर विकास समितिको स्वामित्वमा रहने गरी पोखरा 9 पृथ्वी चोकमा प्राप्त भएको करिब 2 रोपनी क्षेत्रफलमा आधुनिक पोखरा घर निर्माण भएको हो। नवनिर्मित पोखरा घरको पोखरा महानगरका नगर प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभयो। भवनको उद्घाटनका क्रममा प्रमुख आचार्यले पोखरा पर्यटनको राजधानी भएकाले पोखरा घुम्न आउने पर्यटकहरूका लागि सूचना प्रवाह गर्ने, पुस्तकालयबाट विभिन्न जानकारी प्राप्त गर्न मिल्ने गरी घर निर्माण गरिएको जानकारी दिनुभयो। त्यस्तै आर्ट ग्यालरी मार्फत नेपालको संस्कृतिसँग सम्बन्धित वस्तुको पहिचान गर्न सकिने, डिजिटल माध्यमबाट पोखराको पर्यटकीय स्थल तथा विभिन्न क्षेत्रको सहज पहिचान गर्न सकिने र फर्कने बेला कोसेली समेत लैजान सकिने गरी पोखरा घर निर्माण गरिएको उहाँको भनाइ छ।
यो कोसेली घरमा यो क्षेत्रमा उत्पादन भएका तपाईँका मौलिक चिजहरू के छन् भने त्यहाँ बिक्रीका लागि यो कम्पनी जसले प्राप्त गर्नुभएको छ उहाँहरूलाई सम्पर्क गरेर बिक्री वितरण गराउन सक्नुहुन्छ। हामीले कतिपय शुल्कहरूको रेट तोकिदिएका छौँ, त्योभन्दा बढ्ता बिक्री वितरण गर्न पाइँदैन भने किन्न पनि अप्ठ्यारो हुनसक्छ, लाइब्रेरी यहाँको साथी बन्न सक्छ भने माथिल्लो तलामा साँच्चै पोखरा एउटा कलाकारहरूको पनि महत्त्वपूर्ण सहर हो। थुप्रै सिनियर आर्टिस्टहरू हाम्रो सहरमा हुनुहुन्छ, उहाँहरूका कलाकृतिहरू त्यहाँ छन् जुन लाखौँ लाखमा विदेशी सहरमा बिक्री भएको हामी सुन्छौँ। त्यस्ता कलाहरूको प्रस्तुति गर्ने, कहिलेकाहीँ एक्जिबिसन गर्ने, त्यसका सन्दर्भमा विचार विमर्श गर्ने कामहरू पनि माथि हुनेछ भने माथि घण्टाघर रहेको छ।
भूमिगत पार्किङ र निशुल्क वाइफाई समेत सुविधा प्राप्त हुने गरी सञ्चालनमा ल्याइएको पोखरा घर निर्माणले पोखरालाई नेपालको अन्य जिल्ला र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन टेवा पुग्ने सरोकारवालाहरूले जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत साधन समितिका सभापति अशोक चौधरीले कृषिलाई सम्मानित पेसाको रूपमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। चितवनको कालिका नगरपालिका 1मा शुक्रबार कृषि उद्योगी तथा कृषि उद्यमी सम्मेलन उद्यमशीलता र नवप्रवर्तन विस्तार कार्यक्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले कृषिलाई प्रविधिसँग जोड्न, कृषिलाई उद्यमसँग जोड्न र कृषिलाई लगानी मैत्री कसरी बनाउन सकिन्छ भनेर सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले निजी क्षेत्र र सरकार प्रतिस्पर्धी होइन, सरकारले नीति निर्माण गर्छ, निजी क्षेत्रले लगानी बढाउँदै जानुपर्ने बताउनुभयो।
निजी क्षेत्रसँग प्रतिस्पर्धा होइन, उहाँहरू सरकारले त तपाईँको नीति निर्माण गर्छन्, पूर्वाधारको विकासको काम गर्छन् भने निजी क्षेत्रले लगानी र उत्पादन बढाउने नै हो। त्यसकारण सरकारले सहज वातावरण बनाउनको निम्ति यसबाट थुप्रै व्यवसायीहरूसँग, कृषि उद्यमीहरूसँग भेटघाटको कार्यक्रमहरू गरिरहेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले यो पहल कदमी गरिरहँदाखेरि हामी कृषि समितिको सभापतिको हैसियतले, म किनभने कृषि समितिको सभापतिको हैसियतले थुप्रै कार्यक्रमहरू व्यवसायीहरूसँगको सहकार्य, उहाँहरूको कुरा सुन्ने, उहाँहरूको कुरा बुझ्ने लगायत कसरी कृषि क्षेत्रलाई जितिको विकासको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा मैले पटक पटक समितिमा छलफल राखेर समन्वय गरेर काम गरिरहेको भन्ने कुरा पनि म यहाँहरूलाई विशेष गरी जानकारी गराउन चाहन्छु। र म सम्पूर्ण हाम्रा यहाँ उपस्थित उद्यमी उद्योगी साथीहरूलाई मेरो आग्रह पनि छ, यहाँहरूले अब कृषिमा लगानी गर्नुहोस्, नयाँ प्रविधि भित्राउनुहोस्, नयाँ व्यावसायिक मोडल, फिनटेक, एग्रिटेक मोडलहरू ल्याउनुहोस् र किसानलाई साझेदारी गरेर कसरी अगाडि बढाउन सकिन्छ यस कुरामा लाग्नको निम्ति पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको व्यवहारिक कठिनाइ, आयात निर्यातका समस्या, कर तथा प्रशासनिक झन्झट, नीतिगत सुझाव सुन्न, त्यसलाई कानुनी तथा सहकारी नीति मार्फत सम्बोधन गर्न कृषि तथा प्राकृतिक स्रोत समितिको सभापतिको हैसियतले म तयार छु।
उक्त अवसरमा गण्डकी प्रदेशका सभामुख कृष्ण प्रसाद धितालले कृषि क्षेत्रमा उत्पादन भन्दा बजारीकरणमा समस्या भएको बताउनुभयो। उहाँले किसानले उत्पादन गर्छ तर बजारीकरणको समस्याले गर्दा किसानहरू मर्कामा पर्ने गरेको बताउनुभयो।
मैले नेपालको समस्याको रूपमा हेर्दा हाम्रो मुख्य समस्याको उत्पादनभन्दा बजारीकरण समस्या देख्छु मैले। व्यवस्थापनको मुख्य समस्या राज्यको, अहिले हाम्रो राज्यको हामी सबै तहका सरकारहरू छौँ, तर हाम्रो उत्पादनमा चाहिँ हामी जोड दिन्छौँ, त्यसको व्यवस्थापनपछि हामी बेखबर छौँ। यो मन्त्रालयबाट पनि मन्त्रालयको सहसचिवले आउनुभएको छ, उहाँले पनि त राम्रो अध्ययन गर्नुभयो होला। हाम्रो मार्केट हाम्रो चिन्ता छैन, हाम्रा कानुनी समस्या कहाँ छन् भने हामी त्यहाँ अध्ययन गर्दैनौँ। मैले अनुभूति गरेको छु, हामीलाई धेरै कानुनी जटिलताहरू छन्। मैले बिमाको समस्या यहाँ राख्नुभयो, जस्तै मैले दुधको समस्या पनि मैले धेरै देखेको छु। दुध चाहिँ अहिले खाद्य ऐनमा के रहेछ भन्नु होला नि, पास्चराइज गरेको दुध मात्रै बेच्न योग्य भनेको छ। हेर्नुहोस् है त, हामी त्यो पनि हाम्रो कानुनी व्यवस्था छैन, त्यो आफ्नो अध्ययन गरेका छैनौँ। तसर्थ अरू धेरै समस्याहरू छन्। तसर्थ म यही कानुनी समस्या हामीले तत्काल गाँठ फुकाउनुपर्छ। विगतका सरकारहरू पनि, हामीले विगतका दलहरूलाई पनि यो कुरो पटक पटक भन्यौँ, तर दलका आफ्नै आन्तरिक खिचातानीले होला या सङ्ख्याको हिसाबले होला, ती कुराहरू अगाडि बढ्न सकेनन्, हामीले हेऱ्यौँ। र अहिलेको सरकारलाई यो सम्भावना र यो सुविधा प्राप्त छ। र मैले के देखेको छु, मैले गण्डकी प्रदेशमा नि कोसिस गरिरहेको छु, हाम्रो कानुनहरू धेरै धेरै बनायौँ हामीले, सङ्घले पनि बनायो, प्रदेशले पनि बनायो, स्थानीय तहले पनि बनायो, तर कानुनहरू कार्यान्वयन गरेपछि के छ हाम्रो त्यहाँ समस्या के छन्? कानुन त हाम्रो गतिशील छैन, समाज गतिशील छ, आवश्यकता गतिशील छ, तर हाम्रो कानुन स्थिर छन्। हामी यहीँ चुकेका छ जस्तो लाग्छ मलाई। तसर्थ हाम्रा स्थिर कानुनलाई गतिशील कसरी बनाउने? हिजोको आवश्यकता मानौँ हामी 8 वर्षको बच्चा 10 वर्ष पुग्दा त्यही प्रकारको कपडाको उचाइले त्यही प्रकारको लम्बाइले त पुग्दैन नि त हामीलाई।
त्यस्तै आठी नेपाल र कृषि उद्योग मार्टका अध्यक्ष खोजराज कटुवाले नेपालमा केही पनि हुँदैन, नेपालमा केही पनि छैन भन्नेहरूलाई नेपालमा नै गरे सबै चिज हुन्छ र गर्न सकिन्छ भन्ने सन्देश दिन कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
कृषिमा इन्डस्ट्री हाँक्ने खालका युवाहरू चाहिँ तपाईँहरू भेला हुनुभएको छ। अब तपाईँ हामी सबैजना मिलेर एग्रिकल्चर इन्डस्ट्री हाँक्नुपर्छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू मार्फत, मिडिया मार्फत मेचीदेखि महाकालीका चाहिँ युवाहरूलाई आह्वान गर्न चाहन्छु कि अब उत्पादन युगको सुरुवात गर्नुपर्छ, औद्योगिक युगको चाहिँ सुरुवात गर्नुपर्छ। तपाईँ हामीले नगरे कसले गर्छ? त्यस कारणले म यही फोरमबाट चाहिँ एउटा चाहिँ आह्वान गर्न चाहन्छु र जति पनि साथीहरूले कृषिका चाहिँ बिउ बनाउनु के अरे उत्पादन गर्नुभएको छ, मल उत्पादन गर्नुभएको छ, कृषिका औजार सामग्री प्रविधि जति पनि एग्रिकल्चरका चाहिँ इक्विपमेन्टहरू चाहिँ तपाईँले बनाउनु भएको छ, कृपया कृषि उद्योग मार्टमा जोडिनुहोस्। कृषि उद्योग मार्टमा तपाईँको सामान तपाईँको मूल्यमा, तपाईँको चाहिँ सामान तपाईँको मूल्यमा तपाईँले स्थानीय विक्रेता मार्फत तपाईँले चाहिँ किसानसम्म पुर्याउन सक्नुहुन्छ। त्यहाँ यो चाहिँ अनावश्यक इम्पोर्ट, अनावश्यक यो चाहिँ धेरैवटा चाहिँ लेयर घटाएर सिधा उत्पादक उद्योगी भएर स्थानीय विक्रेता मार्फत हामीले चाहिँ किसानलाई चाहिँ पुर्याउने, यो अनावश्यक बिचको चाहिँ के अरे किसानलाई चाहिँ जहिले पनि महँगोमा किन्नुपर्ने यो खालको चाहिँ ट्रेन्डलाई चाहिँ हामीले चाहिँ यो इम्पोर्ट अनि यो ठुला ठुला डिलर, सब डिलर यस्तो यस्तो यो च्यानललाई चाहिँ हामी घटाएर उद्योग डाइरेक्ट चाहिँ स्थानीय चाहिँ सप्लायर या स्थानीय विक्रेता मार्फत हामीले किसानसम्म पुर्याउने एउटा सिधा चाहिँ दुईवटा चाहिँ के अरे एउटा ब्रिजको चाहिँ काम हामी गर्न खोज्दैछौँ।
स्वदेशी सोच, स्वदेशी पुँजी, समृद्ध कृषि, समृद्ध नेपाल भन्ने मूल नाराका साथ भएको सम्मेलनमा कृषि उद्योग, कृषि फार्म, कृषि औजार निर्माण कम्पनी र कृषिसँग सम्बन्धित प्रविधि उद्योग लगायतका करिब 100 जनाको सहभागिता रहेको थियो। 2 दिनसम्म हुने उक्त कार्यक्रम आठी नेपाल र एसोसिएसन अफ एग्रिकल्चर इन्डस्ट्री नेपालको आयोजनामा भएको हो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।